सबैजनालाई स्वागत छ मेरो भिडियोमा। र आज पनि मैले EPS topic text book unit 15 को मिनिङहरू लिएर आइसकेको छु र ढिला नगरी सुरु गरौँ। खाउल, खाउल शरद ऋतु, खाउल शरद ऋतु। खाजाङ एकदमै ज्यादै, खाजाङ एकदमै ज्यादै। अर्को खाजाङ छ र यसको फिसा तानमालमा छेइल छ। खाजाङ छेइल भनेको पनि एकदमै भन्ने हुन्छ। त्यस्तै खामजङ अनुभूति, खामजङ अनुभूति। ख्यौल शिशिर ऋतु, ख्यौल शिशिर ऋतु। खेसोक लगातार, खेसोक लगातार। खेजल ऋतु, खेजल ऋतु। खुछिदा रोकिनु, खुछिदा रोकिनु। खिबुन मुड, खिबुन मुड। खिबोनी छोत्था मुड राम्रो हुनु, खिबुनी छोत्था मुड राम्रो हुनु। खिबुनी नाप्पुदा मुड बिग्रनु अथवा मुड खराब हुनु, खिबुनी नाप्पुदा मुड खराब हुनु। त्यस्तै खिप्पुदा प्रसन्न हुनु अथवा खुसी हुनु, खिप्पुदा प्रसन्न हुनु अथवा खुसी हुनु। नाल्सी मौसम, नाल्सी मौसम। नाल्सीगा नाप्पुदा मौसम खराब हुनु, नाल्सीगा नाप्पुदा मौसम खराब हुनु। नाल्सीगा छोत्था मौसम राम्रो हुनु, नाल्सीगा छोत्था मौसम राम्रो हुनु। नमु अझ धेरै अथवा ज्यादै, नमु अझ धेरै अथवा ज्यादै। ने हजुर, ने हजुर। नुनियोदा हिउँ आउनु, नुनियोदा हिउँ आउनु। थप्ता गर्मी हुनु, थप्ता गर्मी हुनु। तात्तुतादा न्यानो हुनु, तात्तुतादा न्यानो हुनु। मानी धेरै, मानी धेरै। त्यस्तै माक्ता मौसम सफा हुनु, माक्ता मौसम सफा हुनु। फारामी फुल्दा हावा चल्नु, फारामी फुल्दा हावा चल्नु। फोम बसन्त ऋतु, फोम बसन्त ऋतु। फुसा क्रिया विशेषण, फुसा क्रिया विशेषण। फी पानी, फी पानी। फिगावदा पानी आउनु, फिगावदा पानी आउनु। सा खेजल भनेको चारवटा ऋतु, सा भनेको चार भयो, खेजल भनेको ऋतु, सा खेजल चार ऋतु। साङखोइ आधा रिफ्रेस हुनु अथवा ताजा महसुस गर्नु, साङखोइ आधा ताजा महसुस गर्नु अथवा रिफ्रेस हुनु। सुल्फुदा दुखी हुनु, सुल्फुदा दुखी हुनु। सिवनादा शीतलो हुनु, सिवनादा शीतलो हुनु। सिन्नादा उत्साहित हुनु, सिन्नादा उत्साहित हुनु। आजु ज्यादै, आजु ज्यादै। यरुम ग्रीष्म ऋतु, यरुम ग्रीष्म ऋतु। ओइरोप्दा एक्लो हुनु अथवा एक्लो महसुस हुनु, ओइरोप्दा एक्लिनु, एक्लो हुनु अथवा एक्लो महसुस हुनु। योजुम आजभोलि, योजुम आजभोलि। उसान छाता, उसान छाता। उलादा डिप्रेसनमा जानु अथवा डिप्रेसन हुनु, उलादा डिप्रेसन हुनु अथवा डिप्रेसनमा जानु। इत्तागा एकछिनपछि, इत्तागा एकछिनपछि। इयु कारण, इयु कारण। छाल राम्रो, छाल राम्रो। छङमाल साँच्चै, छङमाल साँच्चै। छोगुम थोरै अथवा अलिकति, छोगुम थोरै अथवा अलिकति। त्यस्तै छोल्लिँदा निन्द्राले झुल्नु, छोल्लिँदा निन्द्राले झुल्नु। छुलगप्ता रमणीय हुनु, रमाइलो हुनु, छुलगप्ता रमणीय हुनु, रमाइलो हुनु। छिन्चा साँच्चै, छिन्चा साँच्चै। छाम एकदमै अथवा ज्यादै, छाम एकदमै अथवा ज्यादै। छुप्दा जाडो हुनु, छुप्दा जाडो हुनु। थुक्खी विशेष गरी, थुक्खी विशेष गरी। फिगोन हादा थकित हुनु, फिगोन हादा थकित हुनु। त्यस्तै ह्याङबोक आधा खुसी हुनु, यो परिवारसँग भेटेर खुसी हुनु भन्ने अर्थमा चाहिँ यसको मिनिङ खुसी हुनुहुन्छ। ह्याङबोक आधा खुसी हुनु। त्यस्तै हुरिदा, हुरिदा बदली हुनु, मौसम बदली हुनु, हुरिदा मौसम बदली हुनु। छाम वास्तवमै साँच्चै, छाम वास्तवमै साँच्चै। र अन्तिममा छ खामजङ भनेको अनुभूति। यो माथि पनि थियो, यहाँ पनि रहेछ। खामजङ भनेको अनुभूति।